४ वटा नगरपालिका र ६ गाँउपालिका रहेको बैतडी जिल्ला सदरमुकाम गाँठी, गोठलापानी, शाहिलेक र देहीमाण्डौं आजभोलि प्राय सुनसान देखिन्छन्। कुनै समय निकै भिडभाड हुने जिल्ला सदरमुकाममा निर्वाचन यता चहलपहल निकै कम भएको छ। निर्वाचनपछि सदरमुकाममा नागरिकता बनाउन आउने र राष्ट्रिय वाणिज्य बैंकसँग कारोबार गर्ने सेवाग्राही बाहेक कोही देखिँदैनन्। क्याम्पस र विद्यालय पनि गाउँ गाउँमा खुलेपछि सदरमुकाममा भाडामा बस्नेहरूको संख्या पनि घटेको छ।
यो सदरमुकामको चहलपहल निकै घटेको र व्यापार पनि एकदमै कम भएको महसुस गरिन्छ र यो कोठा भाडामा लिएर दैनिक आजीविका गर्ने यो घरधनीहरूलाई पनि धेरै समस्या परेको।
स्थानीय तहको घोषणा र कार्यान्वयन हुनुभन्दा अघि जिल्ला सदरमुकामका व्यापारीहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। दैनिक लाखौंको कारोबार गर्ने यहाँका व्यापारीहरू अहिले मुस्किलले 10 देखि 15 हजारसम्म मात्रै कारोबार गर्ने गरेका छन्।
व्यापारको विषयमा चाहिँ नि हजुरको पहिला एकदमै राम्रो चल्थ्यो, एकदम 20-30 हजारको बिक्री पट्टा हुन्थ्यो। अब अहिले चाहिँ नि सबै गाउँपालिका नगरपालिका ठाउँ ठाउँमा पुग्दाखेरि हजुरको त्यस्तो बिक्री पट्टा चाहिँ आजभोलि चाहिँ एकदमै कम भइसकेको छ। अब पहिले केही नभने पनि तरकारी केही नभने पनि आलु नै 1 क्विन्टल 2 क्विन्टल कटिन्थ्यो, अहिले चाहिँ अब 20 किलो कटिनु पनि एकदमै गाह्रो भएको छ।
निर्वाचन पूर्व हरेक कामको लागि 2-3 दिनको पैदल यात्रा गरेर सदरमुकाम आउने सेवाग्राहीले अहिले गाउँमै सरकारी सेवा पाएका छन्। गाउँमा विभिन्न विकास निर्माणका काम चलिरहेकाले पनि अधिकांश स्थानीय प्राय व्यस्त नै हुन्छन्। पहिलेको तुलनामा 80% भन्दा कम चहलपहल हुन थालेको भन्दै सदरमुकामका होटल व्यवसायीहरू चिन्तित बनेका छन्।
चुनाव हुनुभन्दा पहिले यहाँको व्यापार व्यवसायको अवस्था र अहिलेको अवस्थामा कम्प्रोमाइज गर्ने हो भने अहिलेको त्यो पहिलाको हेरेर अहिले एकदमै न्यून छ।
जुलाघाट नाकामा मोटरेबल पुल बनेमा दैनिक 1000 देखि 1500 सम्म भारतीय पर्यटकहरू जिल्ला भित्रिने र व्यवसायमा टेवा पुग्ने व्यापारीहरूको विश्वास छ। बैतडीबाट मोहन चन्दको रिपोर्ट।